मान्छेको नाम भनेकै मान्छेको फर्स्ट इम्प्रेसन हो कि। अब मानौँ कोही केटीको नाम प्रियङ्का छ, प्रियङ्का भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? प्रियङ्का हिरोइन। सो हामी त्यो केटीलाई पनि राम्री नक्कली त्यस्तो खालको अज्युम गर्न थालिहाल्छ नि त सुरुमा। सो सपोज तपाईँको नाम महेश छ भनेर, अब महेश भन्ने बित्तिकै दिमागमा के इम्प्रेसन आउँछ? महेश नाममा लागेको धब्बाले गर्दा अब सबै राम्रो खालको महेशहरूलाई पनि कति गाह्रो छ कि। अब महेश भन्ने बित्तिकै दिमागमा के आउँछ त? महेश दल्ले, महेश नेताको पुच्छर, महेश डाँका, महेश गुन्डा, महेश चोर, त्यो आउँछ नि त। किनभने महेश नाम गरेको नराम्रो मान्छेहरूले चाहिँ एकदमै धेरै पपुलारिटी पाइसक्यो कि, अनि त्यही भएको भएर महेश नाममा चाहिँ एकदमै ठुलो धब्बा लागिसक्यो। सो जति पनि नेपालमा अझ महेश नाम गरेको राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि आउनु पर्यो, यो आफ्नो नाममा लागेको धब्बालाई चाहिँ मेटाउनु पर्यो। यो अति नै भइसक्यो नि त यो महेश नामको धब्बा त। त्यही भएर तपाईँहरूले चाहिँ राम्रो मान्छेहरू पनि छन् महेश नाम गरेको भनेर चाहिँ समाजलाई प्रुफ गर्नु पर्यो। सो आफ्नो राम्रो कामहरू लिएर अगाडि आउनु पर्यो, जति पनि महेश नाम गरेको मान्छेहरू हुन्छ स्पेसली। अब नाममा यस्तो धब्बा लागिसक्यो, सो मेटाउन चाहिँ अलिकति एक्स्ट्रा एफोर्ट नै गर्नुपर्छ क्या अब तपाईँहरूले। मैले पनि पर्सनली महेश नाम गरेको कति राम्रो मान्छेहरू पनि चिनेको छु कि। सो अब तपाईँहरूले चाहिँ अझ राम्रो काममा अझ एफोर्ट लगाएर अझ अलि समाजमा देखिनु पर्यो कि राम्रो काम गर्ने पनि महेश नाम गरेका मान्छे हुन्छन् भनेर, किनभने तपाईँहरूको नामको त बेइज्जतै भइसक्यो कि। सो अल the best हुन्छ नि, more power to you guys. अब आफ्नो नाममा लागेको यो कलङ्क चाहिँ छिटोभन्दा छिटो मेटाउनै पर्यो।